अहिलेसम्म भएको विकास निर्माण कति पैसाको भएको छ भन्ने कुराको आकलन कुनै नेपालीले गरेको छ? काङ्ग्रेस एमालेका डाका फटाहरू जति हामीले ट्याक्स तिर्यौँ, जति राज्यलाई हामीले कर बुझायौँ, त्यसको एक तिहाई भन्दा राज्य कोषमा नगएर यहाँबाट ब्रह्मलुट भएको छ। आज सरकारले आनामा हिसाब गर्छ ट्याक्स लिँदाखेरि, हामीलाई खण्डबाट आनामा झार्न यो 50 वर्ष काफी भयो। यो सरकार केवल ढक्कनछाप सरकार हो। यसले भ्रष्टाचारका फाइलहरूलाई ढक्कन लाएर छोप्नका निम्ति बनेको हो। पछि रवि लामिछाने गृहमन्त्री भइसके पछाडि सहकारी ठग भनेर काङ्ग्रेसले अति पेलान गर्यो। सरकारले भर मजदुरसँग रवि लामिछानेलाई फसाउन खोजेकै हो। अहिलेको व्यवस्था भनेको हाम्रो लागि जिरो फिगरकी श्रीमती न बच्चा पाउँछ न भात पकाउँछ। ओलीको चाहना रासोपा जाकिनी, काङ्ग्रेस फस्ने, 84 मेरो फ्रेस हुने, माओवादी निख्रिने। प्रचण्डले बोल्यो क्या, जसको बोलीको ठेगान छैन उसले बोल्यो। माओवादीबाट दैनिक समाचारमा जनताका छोराहरू मरेको समाचार सुन्नलाई एक बुँदे सहमतिमा भएको सरकार हो, जुन इमान्दारीपूर्वक अहिलेलाई प्रयोग भइराखिएको छ। पार्टी खोलेर, दल खोलेर, जनताहरूको बीचमा सङ्गठन गरेर सदस्यता वितरण गरेर राजापाछीहरूलाई लखेटिएको थिएन।
सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ? अस्ति भर्खरै गत आइतबार राजावादीहरूले राज संस्था पुनः स्थापना गर्ने भन्दै प्रदर्शन गरे। उक्त प्रदर्शनमा चाहिँ पूर्व राजाले एउटा भन्यो भने ठुलै साथ पनि समर्थन पनि प्राप्त गरे। भिड एकातिर समर्थन एकातिर गरेर हेर्ने भने समर्थन चाहिँ जे होस् उल्लेखनीय मात्रामा पाए। त्यो समर्थन र त्यो साथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
यो शेरचन्द ओलीको अकर्मण्यताको पराकाष्ठ हो। राजाको आफ्नो त्यो उसलाई यतिन्जेलसम्म यो देशमै बसेर कुर्नु गर्नु र उनीप्रति हिजोको दिनदेखि लगाउँदै आएको आक्षेपहरू र राज संस्था चाहिँ खराब हो भन्ने कुराले त्योभन्दा पनि शेरचन्द ओलीको खराब सबैभन्दा बढी भएको हुनाले त्यसको उपलब्धि त्यो हो, परिणाम हो, त्यो परिणाम हो,
त्यसलाई चाहिँ त्यति रूपमा मात्रै हेर्नु भएको छ यहाँले।
त्यो परिणाम त्यो हो। र नेपालमा राज संस्थाको पुनर्स्थापनाको सब अवस्था पेचिलो बनेर आयो।
अब त्यो भिडपछि चाहिँ
गणतन्त्र भनेर अहिलेको व्यवस्था अथवा यो सञ्चालकहरूलाई, अहिलेको परिपाटीलाई जनताले चित्त बुझाएन भन्ने सङ्केत हो। त्यसको प्रभाव पचासौँ लाख जनतालाई परेको छ।
त्यो भिडले चाहिँ कतिको निरन्तरता पाउने देख्नुहुन्छ तपाईँ?
निरन्तर हुँदै अहिले नयाँ एजेन्डाहरू राजा फर्किने भन्ने नेतृत्वकोमा जनतालाई स्वीकार्यता भयो। राजाको नेतृत्वमा राज्य सञ्चालन गर्दाखेरि हुन्छ भन्ने जनअभिमतहरू जनताको अभिमतको रूपमा प्रष्ट भयो, त्यसलाई प्रष्ट रूपमा भयो।
जस्तो मान्छेहरूले चाहिँ के पनि भनिराखेका छन् भने त्यो जुन प्रदर्शन गरियो त्यसपछि प्रदर्शन ठुलै हो, मान्छे पनि धेरै हो, तर 62 63मा राजा फाल्दाखेरि चाहिँ त्यसको त्योभन्दा धेरै अथवा लाखौँ मान्छे थिए।
अनि
अस्ति चाहिँ सडकमा 15-20 हजार मान्छे थिए, त्यो पनि अब कता कताबाट आए, को को आए, त्यसको राम्रोसँग हिसाब किताब गरेको छैन भन्ने अभिमत पनि एक किसिमको त्यो मत पनि छ। ती मतहरूलाई पनि
तिनीहरूलाई त सोझै मलाई मेरो अनुहार हेरे भइहाल्छ नि, त्यो भन्दै गर्ने मान्छेले मेरो अनुहार हेरे हुन्छ। 46को आन्दोलनको आन्दोलनकारी पनि म हो, 63को आन्दोलनकारी पनि म हो, तर मलाई यिनीहरू तिनटै चित्त बुझेन। त्यो आन्दोलनले प्रारूप लियो। यिनीहरूको मान्छे त्यो मान्छे हामीसँग यिनीहरूसँग छ। भोलि अस्तिको भिड जति शेरचन्द ओली संयुक्तको संयुक्त भेला त्यति जम्मा गर्ने हैसियत छ?
उनीहरूले तयारी पनि गरिरहेका छन्। हिजो मात्रै समाजवादी मोर्चाको बैठक बस्यो भन्ने कुरा भइरहेको थियो। बैठकबाट आज चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने भन्ने कुरा भइरहेको थियो।
त्यो भक्का ठिक छ, त्यो मैले सुनेको छु।
गणतन्त्रवादीहरूले पनि त्यसको प्रतिरोध गर्ने भनेर जुन
त्यो भक्का खाएर रहेको पैसाले कतिन्जेल आन्दोलन हुन्छ? त्यो एक्लै आयो भनेदेखि त्यसले प्रतिकार के प्रत्युत्पादक निस्कन्छ र त्यो जुलुस र अस्तिको जनताले तुलना गर्छ। तुलना गर्ने बित्तिकै यिनीहरू कति कमजोर रहेछन् भन्ने कुराको त्यसले थप प्रस्ट्याइदिन्छ। यसबाट राजाको एजेन्डा बोकेर हिँड्नेहरूलाई, अस्तिको आन्दोलनमा सहभागी हुनेहरूलाई थप ऊर्जा मिल्छ, न कि यिनीहरूको हामीसँग शक्ति छ भन्ने ठाउँ मिल्दैन।
फेरि यस्तो पनि हुन्छ नि त, अस्तिको त्यो जुन प्रदर्शन थियो त्यहाँ भएका मान्छेहरू सङ्गठित थिएनन्, कुनै सङ्गठनमा नलागेका मान्छेहरू भोलिको दिनमा अब गणतन्त्रवादीहरू सडकमा आउँदै गर्दाखेरि माओवादी, एमाले, काङ्ग्रेस अथवा अर्को कुनै दलको मान्छेहरू सडकमा उत्रिँदै गर्दाखेरि उनीहरू त सङ्गठित हुन्छन्। सङ्गठित रूपमा आन्दोलन गर्दाखेरि र सङ्गठित नभएर आन्दोलन गर्दा चाहिँ केही फरक त हुन्छ होला नि त।
सङ्गठित आन्दोलनहरूबाट सम्झौतामा गएर टुङ्गिन्छ। सङ्गठित नभएको आन्दोलनले कलर रिभोल्युसन ल्याउँछ, त्यसले कतिखेर कसलाई कतिखेर लखेटेर भाग्छ भन्ने कुरो ठेगान हुँदैन। सङ्गठित भएर पार्टी खोलेर, दल खोलेर, जनताहरूको बिचमा सङ्गठन गरेर सदस्यता वितरण गरेर राजापाछीहरूलाई लखेटिएको थिएन। अनि 15 दिन अगाडिसम्म, भाग्नुभन्दा 15 दिन अगाडिसम्म शेख हसिनालाई यो देश छोडेर मैले भाग्नुपर्छ भन्ने कुरोको होइन तनिक भी ऊ देखेका थिएनन् उनले, त्यस्तो सम्भावनै देखेका थिएनन्।
2062-63मा त्यो धेरै टाढा जानुभन्दा पनि हाम्रो 62-63मा जुन जनआन्दोलन भयो त्यसपछि 240 वर्षसम्म नेपालमा शासन गरेको राजतन्त्र जसरी अन्त्य भएको घोषणा गरियो, त्यो त एउटा सङ्गठित आन्दोलनबाटै सम्भव भएको थियो।
त्यसा सङ्गठित आन्दोलनबाट आन्दोलन सङ्गठित थिएन, त्यो पनि
सङ्गठित होइन, 7 राजनीतिक दलको उसमा भएको होइन।
त्यो नाम थियो। काङ्ग्रेसले 2000 मान्छे कहिले जोड्न सकेका थियो 62-63मा? एमाले 2500 पुर्याउने हैसियत राखेका थियो? थिएन।
उसो भए को थियो?
अनि त्यस पछाडि गएर तत्कालीन अवस्थामा काङ्ग्रेस एमालेमा असङ्गठित व्यक्तिहरूको जुलुस कत्रो थियो, जुन नागरिक समाज भनेर कृष्ण पहाडीहरू, कनकमणिहरू, सुन्दरमणि दीक्षितहरू, यी सुरेन्द्र केसीहरू नागरिक समाज भनेर तत्कालीन अवस्थामा ती व्यक्तिहरू जस्तो ले गरेको आन्दोलनमा कति मान्छे आउँथ्यो, सबैको संयुक्त आन्दोलन भए पछाडि माओवादीबाट दैनिक समाचारमा जनताका छोराहरू मरेको समाचार सुन्नलाई बाट दिगदार भएका म जस्ता व्यक्तिहरू र काङ्ग्रेस एमालेका डाका फटाहरू, हामी सुध्र्यौँ है, हामी डाका फटा होइनौँ, हामी झुकिएर डाका गर्न लायौँ, हामीलाई फसाए, हामी डाका फटा होइनौँ, हामी जनताका मान्छे हौँ होइन, हामीलाई कमजोर बनाउनलाई हाम्रा साथीहरू दुई चारजनालाई हिजोका होइन गलत मान्छेहरूले प्रयोग गरे, त्यसमा हामी झुकियौँ, अब हामीले तिनलाई चिन्यौँ, हो क्यारे भन्ठानेर फस्यौँ, अब हामी सुध्र्यौँ भनेर भने होइन। त्यस पछाडि जनताले साथ दियो कि होइन? गिरिजाप्रसाद कोइरालाहरूले आन्दोलन गर्दा, सुशील कोइरालाहरूले त्यहाँ सम्बोधन गर्दा कहाँनिरबाट 1500 कटाउन सकेका थिए। तपाईँ कति सालमा जन्मिनु भयो?
भनेपछि 2062
तपाईँ कति सालमा जन्मिनु भयो?
मेरो जन्ममिति भन्दा नि 2062-63को आन्दोलनमा छु।
होइन, मैले तपाईँलाई चाहिँ मैले त्यसरी
अब म 50को दशकमै जन्मेँ, 50को दशकपछि जन्मेँ म।
हो, तपाईँलाई 50को दशक पछाडि जन्मिया हुनाले 62-63को आन्दोलनमा त्यसको तपाईँले भएसम्म नि घराडा टेलिभिजन हेर्नुभयो होला, तर सहभागिता जनाउन सक्ने अवस्था तपाईँको थिएन।
त्यस
म त त्यहाँको जुझारु कुनै एउटा क्षेत्रको आन्दोलनको एउटा दलको नेतृत्व गरेका मान्छे हुँ त, म त भोगेको मान्छे हुँ नि, थिएन।
भनेपछि 62-63को आन्दोलन जनताले गरेको आन्दोलन होइन।
त्यो जनताले गर्यो आन्दोलन जनताको हो त, जनताले साथ दिएर त यो व्यवस्थामा परिवर्तन भएको हो। त्यो यी दलहरूको भन्ले कसैले घमण्ड गर्छन् भने यी दललाई जनताले साथ दिया हो होइन, यिनीहरूले जनतालाई यी दलले निकाले होइन,
यस्तो भन्दाखेरि तपाईँले जनताले साथ दिएको तर राजनीतिक दलका कार्यकर्ता चाहिँ थिएन भन्नुभयो। अब
राजनीतिका दलले बोलाएर जनता आएको होइन, जनताले यिनलाई साथ दिएको हो।
म त्यही कुरामा एउटा कुरा जोड्दैछु। तपाईँले यो त्यो भनिराख्दाखेरि त्यसपछि 2064 सालमा संविधान सभाको निर्वाचन भयो, संविधान सभाको चुनाव भयो, 65मा चुनाव भयो।
65मा
65को चुनावबाट चाहिँ माओवादी चाहिँ 220 सिटसहित पहिलो पार्टी भयो।
भयो।
यदि जनताले साथ नदिएको भए त 62-63मा साथ नदिएको भए माओवादी कसरी 65मा आएर पहिलो पार्टी भयो?
यस्तो छ। एउटा कुरो के छ भने हरेक परिवर्तन गर्दै लिएर जाँदाखेरि आम जनताले तत्कालीन अवस्थामा माओवादीहरूले गाउँ सहरमा गएर सङ्गठन गर्नका निम्ति यिनीहरूले वैचारिक रूपमा एउटा कुराहरू राखेका थिए। राज्य सञ्चालनमा यी अहिले भएका दलहरूबाट करप्सन ज्यादा भयो, पञ्चायतको करप्सन भयो भनेर बहुदल लिएर आएको, पञ्चभन्दा पनि बहुदलवादीहरू झन बढी भ्रष्ट भएर निस्के। यो भ्रष्टाचारको अन्त्य गर्छौँ, यो व्यथितिको अन्त्य गर्छौँ अनि तल बसेको ग्रासरुटको जनताको जीवनस्तर माथि उठाउँछौँ। यो शब्दहरू लिएर यिनीहरू आन्दोलनमा हुम्बिए। आन्दोलनमा हुम्बिएका माओवादीहरूले ज्यानको प्रवाह नगरिकन, किनभने माओवादी त धेरै मरे त्यतिखेर, र पनि उनीहरू अगाडि मान्छे मर्दै गर्दाखेरि पनि जनताको हितको लागि भन्दै यिनीहरू अगाडि बढे। हो, त्यो देखेर जनताले झ्याम झ्याम हैँसे गोलाकार भित्रको हैँसे हतौडामा छाप लायो जनताले। तर यो 2067 आउँदाखेरि प्रचण्डले त्यो जनतालाई जसले भोट दियो 65मा माओवादीलाई, त्यसलाई सबैभन्दा छिटो 2 वर्षभित्रै प्रचण्डले धोका दिए। त्यस पछाडि जनताले ए हिजो गरेको गफ के, आज गर्न खोज्या के, यति दुईटा प्रश्नले 2070मा माओवादीलाई
तपाईँले यो कुरा भन्दाखेरि म एउटा अर्को प्रश्न, माओवादीसँगैको एउटा प्रश्न अर्को पनि जोड्न चाहे सँगै तपाईँलाई, माओवादी पतनको कारण चाहिँ के देख्नुहुन्छ?
तल झारिदियो। सुन्नुहोस् है, तर
माओवादी आन्दोलन
माओवादी पतन प्रचण्ड हो। यो देशको राष्ट्रघात र यो राज्यले यो 20 वर्षसम्म काहीँ केही गर्न नसक्नुको क्षतिको 49% अरूलाई दिने हो भनेदेखि 51% प्रचण्डलाई दिनुपर्छ। त्यो नै एउटा काउसो, त्यो एउटा देश, त्यो राहु, त्यो जनताको लागि घात, त्यो प्रचण्ड हो।
मतलब पछिल्लो समय यो 16-17 वर्षमा जुन गणतन्त्र 2065 जेठ 15मा गणतन्त्र घोषणा गरिसकेपछि यो 16 वर्षमा चाहिँ यो देश जति बिग्रियो, जति खाल्डोमा पर्यो, त्यसको 51% चाहिँ प्रचण्डको।
सबै यसको सबै एक प्रचण्ड हो। प्रचण्डले अहिले लेटेस्टमा आएर अन्तिम पटक त्यो दाजुभाइ दाजुबहिनी बिचको विवाह गरायो, हाटनाता विवाह गरायो, त्यसको लापु पनि प्रचण्ड नै हो। आज संसदीय व्यवस्थामा प्रमुख दलहरू मिलेर सरकार बनाउँदाखेरि राज्यमा गम्भीर सङ्कट परेको बेलादेखि बेगर अन्य अवस्थामा बहुदलीय व्यवस्था भएको बेलामा होइन, प्रथम र द्वितीय दलहरू सर्वाधिक ठुला दलहरू मिलेर सरकार बनाइन्न। उनीहरूको दुईवटा दलहरूको मिलेर सरकार त्यो दिन बन्छ जुन दिन देशमा गम्भीर समस्या आएको छ र त्यो समस्यालाई समाधान गर्नलाई प्रमुख प्रतिपक्ष र अर्को सत्तारूढ दल दुईटा मिल्छन्। अहिले दुईवटा ठुला दलहरू मिलेर यो देशमा प्रधानमन्त्री अस्तिको 79को जनादेशले शेरबहादुर राम्रो होस् या नहोस्, शेरबहादुर देउवालाई संसदीय दलमा नेपाली काङ्ग्रेसले तोकिसके पछाडि उही प्रधानमन्त्री हुनुपर्थ्यो र अहिले ओली प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री हुनु हुँदैन थियो। यसलाई भनिन्छ प्राकृतिक।
तपाईँले अघि भन्नुभयो नि, एकैछिन
यो अप्राकृतिक सम्बन्ध बनाएको कसले? प्रचण्डले।
म एकैछिन तपाईँलाई अगाडिको कुरामा फर्काउन चाहन्छु। देश गम्भीर समस्यामा पर्छ भन्ने कुरा गर्नुभएको थियो यहाँले। त्यही कुरालाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउने जुन सहमति गरिसकेपछि, गठबन्धन गर्ने सहमति गरिसकेपछि उनीहरूले सात बुँदे एउटा सम्झौता पनि जारी गरेका थिए। हामी चाहिँ यो सात बुँदे सम्झौता अनुसार अगाडि बढ्छौँ। देशमा राजनीतिक अस्थिरता भयो, सङ्घीयता लगायतका विषयमा पुनर्विचार गर्ने अथवा अर्को संविधान संशोधन गर्ने लगायतका त्यो सात बुँदे सहमतिमा चाहिँ ती ती कुराहरू पनि थिए। तपाईँले भनिराख्दाखेरि चाहिँ मैले त्यो कुरा पनि जोड्न चाहेँ।
त त्यो होइन। तपाईँ अहिले पनि मलाई तपाईँले राखेको क्वेसन तपाईँले पनि हल्लाको भरमै पछाडि आउनु भएको छ।
त्यो कुरा तपाईँले
सात बुँदे सहमति थिएन अहिलेको यो गठबन्धन सरकार भन्दा। त्यो सरकार जम्मा एक बुँदे हो, एक बुँदे सहमतिमा भएको सरकार हो जुन इमान्दारीपूर्वक अहिलेलाई प्रयोग भइराखिएको छ, इमान्दारीपूर्वक निभाइराखेका छन् यी दुई दलले। यो सहमति जम्मा एक बुँदे थियो, यो सात बुँदे होइन।
जुन कागजमा लेखिएको सात बुँदे हो नि त, कागजमा लेखिएको त सात बुँदे नै आयो।
सात बुँदे हल्ला हो होइन, सात हल्ला गरिएको पार्टीले दलगत रूपमा भ्रम छर्नका निम्ति गरिएको हल्ला सात बुँदे हो। यो एक बुँदे सहमतिमा बनेको सरकार हो जुन विद्यमान छ, अहिले सरकार चलिरहेको छ। यो ओली नेतृत्वको सरकार यो एक बुँदे सहमति हो। त्यो एउटा बुँदा पनि के थियो त प्रधानमन्त्री खाइदिए, भाउजूलाई जोगाइदिए।
हस् दाइ भनेर ओलीले मानेको हो। अहिलेसम्म प्रधानमन्त्री खाइदिएको छ, भाउजू जोगाइदिएको छ। यो सरकार केवल ढक्कनछाप सरकार हो। यसले भ्रष्टाचारका फाइलहरूलाई ढक्कन लाएर छोप्नका निम्ति बनेको हो। इमान्दारीपूर्वक यसले भ्रष्टाचारका फाइलहरू छोपेर बसेको छ।
तपाईँले भाउजूलाई जोगाइदिए भनेर भन्नुभयो, त्यो भनेर चाहिँ सरकार बन्यो भन्नुभयो।
हो, एकदम चपली हाइटमा रामेश्वरको घरमा भएको बुँदे यही हो।
भाउजू म जोड्दै थिएँ, भाउजू चाहिँ कोबाट असुरक्षित थिइन्?
भाउजू आफ्नो कर्मबाट असुरक्षित थिइन्।
भाउजूलाई चाहिँ कसले जाग्दै थियो? त्यो खाल्डोमा कसले जाग्न खोज्दै थियो?
राज्य संयन्त्रहरूबाट चलखेल गर्दै लिएर जाँदाखेरि भाउजू समस्यामा पर्दै आएकिन्।
प्रचण्डको सरकार थियो, रवि लामिछाने गृहमन्त्री थिए, अनि त्यसमा चाहिँ कसको सक्रियता हुन्थ्यो?
हो हो,
अथवा तपाईँले यो भनिराख्दाखेरि भाउजूलाई जोगाइ
यो सक्रियतामा बाध्यात्मक सक्रियता, बाध्यात्मक है फेरि, र अर्को होइन, चाहनाको होइन, बाध्यात्मक त्यो सक्रियता प्रचण्डको मौनता र रवि लामिछानेको उग्रताले भाउजू असुरक्षित थिइन्।
त्यो बाध्यात्मक जुन भन्नुभयो नि, बाध्यात्मक सक्रियता, त्यो बाध्य कसको कारणले चाहिँ त्यो प्रचण्डमा
त्यति हो। प्रचण्ड नारायण काजीको कारणले, नारायण काजीले सत्तामा गइसके पछाडि नेकपा एमालेको दोस्रो वरियता क्रमको र नेकपा माओवादीको उत्तराधिकारी बन्नका निम्ति केही गर्न चाहेका थिए। उनले केही गर्न चाहँदाखेरि तत्कालीन अवस्थामा प्रचण्डले पनि त्यो सरकारमा गए पछाडि पुरानो विरासत फर्काउन सक्छु कि भन्ने आशले केही गर्नलाई देश र जनताको निम्ति केही गरेर आश बोकेका थियो प्रचण्डले। र त्यसा सँगसँगै नेकपा माओवादीको उत्तराधिकारी र भावी प्रधानमन्त्रीको लागि ब्याकग्राउन्ड बनाउनलाई नारायण काजीले विकास निर्माण गरेर सत्तामा टिक्नलाई समय लाग्ने र विकास निर्माणमा एक्लै भाग खोज्न नपाइने, तर भ्रष्टाचारीलाई फाइलमा कारवाही गर्दाखेरि चाहिँ एक्लै जस पाइने र माथि जान पाइने भएको हुनाले नारायण काजीले भ्रष्टाचारको फाइलहरू खोले। त्यो पनि उनले टोपबहादुर र रामबहादुर थापा भगौडाहरूलाई कारवाही गरेर माओवादीलाई मजबुत बनाएर अनि माओवादीको नेतृत्वको निम्ति सुरु गरे। फाइल खोल्दाखेरि त्यहाँ शरणार्थी राणाहरू देखियो, भुटानी खाँडाहरू भेटिए, त्यस पछाडि उनी हच्किए। त्यही फाइललाई पछि रवि लामिछाने गृहमन्त्री भइसके पछाडि सहकारी ठग भनेर काङ्ग्रेसले अति पेलान गर्यो। अनि ओलीको चाहना रासोपा जाकिनी, काङ्ग्रेस फस्ने, 84 मेरो फ्रेस हुने, माओवादी निख्रिने, त्यो भएको लड्डु खाएको कारणले गर्दाखेरि रविलाई प्रयोग गरेर आर्जोमाथि त्यहाँ डर पैदा गरियो। जुन डरको कारणले गर्दाखेरि चपलीहाईट काण्ड घट्यो। चपली हाइटमा एक बुँदे सहमति भयो, प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, त्यसरी आयो,
तपाईँले अघि भन्नुभयो नि प्रचण्डले यो देश 51% चाहिँ यो देश 17 वर्षमा बिगारेका हुन्।
बिगार्यो। हो, सबै
अनि अब पछिल्लो समय चाहिँ प्रचण्ड हामीले गल्ती गऱ्यौँ, हामी आत्मआलोचना गरेर आत्मसमीक्षा गरेर अगाडि बढ्छौँ भन्दै अहिले जनताको माझमा पनि गइराखेका छन्। अस्ति भर्खरै हुलाकी राजमार्ग अन्तर्गत तराई मधेस जागरण अभियानमा पनि जोडिएका थिए।
त्यो हुँदैन।
त्यो यो प्रदर्शन पछि चाहिँ त्यो अभियान स्थगित गरेर काठमाडौँ आयो नेकपा माओवादीको पुरै टिम। माओवादीको त्यो आत्मसमीक्षा र हामी आत्मआलोचना गर्छौँ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो मैले प्रचण्डले बोलेको त्यो बोलेको कुरालाई म सकारात्मक रूपमा बोल्न पर्ने कुरा नै त्यही हो। विपक्षमा भए पछाडि जनताको माझमा जानै पर्ने हो। तर मलाई यो शब्द कसरी विश्वास गर्ने? म त फिडब्याक नआएसम्म विश्वास गर्नेवाला छैन। ऊ सुध्रियो भन्ने कुराको सुध्रेर गरेको कामको फिडब्याक नआएसम्म विश्वास गर्दैन। जसको बोलीको ठेगान छैन त्यसले शपथ खाएर के गर्छ? गाई खाने च्यामे तेरो छोरो पोडे भने जस्तो।
अनि अर्को कुरा तपाईँले अघि नै भनेको कुरामै जोड्न चाहेँ मैले, रविले चाहिँ रवि र नारायण काजी मिलेर यता यो जुन काण्डहरूको कुरा गर्नुभएको थियो, त्यो काण्डहरू चलाउन खोज्दाखेरि चाहिँ चपलीले हाइट काण्ड घट्यो भन्ने किसिमको कुरा गर्नुभयो तपाईँले। त्यसपछि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा विभिन्न जिल्ला घुमाइएको सबैलाई अवगत नै छ। अनि त्यसपछि रासोपाले चाहिँ निरन्तर रूपमा सरकारले रवि लामिछानेमाथि प्रतिशोध साध्यो, प्रतिशोध साध्यो, अरू केही होइन भनेर भनिराख्यो। तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछानेमाथि सरकारले साँच्चीकै प्रतिशोध साधेको हो त?
सरकारले चाहिँ साँच्चीकै साध्नै खोजेको हो, वातावरण रवि लामिछानेको छ। यसमा सोह्रै आना सरकारलाई दोष दिन मिल्दैन।
सरकारले भर मजदुरसँग रवि लामिछानेलाई फसाउन खोजेकै हो, जसको परिणाम अस्तिको राजाको भिड हो।
रवि लामिछानेलाई फसाउन खोज्ने नै अस्ति
फसाउनको कारण खोज्नु र अस्तिको भिडको लाई त्यसको पनि कारण हुन्छ। त्यही भएर मैले अकर्मण्डै भने
रवि लामिछानेलाई जेल नपुर्याइएको भए अस्तिको त्यो भिड जम्मा हुँदैन थियो,
हो। अवस्था नरहन सक्थ्यो,
अवस्था मात्रै रहँदैन थियो कि हुँदैन थियो
रहँदैन थियो, त्यहाँ त्यति जम्मा हुने अवस्था हुन्थेन।
भन्न खोज्नु भएको। अस्तिको त्यो जुन प्रदर्शन थियो त्यसमा चाहिँ रवि समर्थक पनि थिए धेरै मात्रामा भन्न खोज्नु भएको।
त्यो होइन, त्यस्तो होइन। आम जनताले बहुदलीय प्रजातन्त्र लोकतान्त्रिक व्यवस्था भनेको विश्वको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। संवैधानिक राजतन्त्रभन्दा एक कदम अगाडिको व्यवस्था हो अहिले हामी कहाँ भएको विद्यमान व्यवस्था। बालिक मताधिकार, आवधिक निर्वाचन अनि वाक स्वतन्त्रता, सङ्गठन खोल्न पाउने अधिकार सहितको यो व्यवस्था यो होइन अहिलेसम्मका उत्कृष्ट व्यवस्थाहरूमा राज्य सञ्चालन प्रक्रियाका व्यवस्थाहरूमध्येको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। तर यो गाँडो भयो होइन, तर यो गाँडो
तपाईँले भन्नुभयो नि यो चाहिँ संसारको सबैभन्दा उन्नत व्यवस्था चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र घाँडो भयो।
हो, तर यो गाँडो भयो।
म त्यो कुरामा तपाईँ आउनु होला अहिले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ संसारकै सबैभन्दा उन्नत व्यवस्था हो। यही व्यवस्थाको विकल्प चाहिँ फेरि राजतन्त्र कसरी हुन सक्छ?
हुन सक्छ,
र पक्नु राजतन्त्रको विकल्पमा हामीले यो व्यवस्था ल्यायौँ, फेरि यही व्यवस्थाको विकल्पमा राजतन्त्र चाहिँ कसरी हुन सक्छ?
हुन सक्छ।
यही व्यवस्थालाई उन्नत बनाउन पनि सकिन्छ होला,
राजालाई पनि एडभान्स किसिमले सञ्चालन गराउन राजाको नेतृत्वबाट पनि देश चलाउन सकिन्छ।
चलाउन सकिन्छ। तर अध्ययनले भन्छ, तपाईँले आफैले भन्नुभयो, संसारको सबैभन्दा उन्नत व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसको विकल्पमा तपाईँ फेरि राजतन्त्रको वकालत गर्न त सक्नु हुँदैन।
हो। अहिलेको व्यवस्था भनेको हाम्रो लागि जिरो फिगरकी श्रीमती न बच्चा पाउँछ न भात पकाउँछ, हो, क्रिम लिएर क्रिम दलेर घर सुत्छ। कुनै दिन घरबाट थाकेर कमाएर भित्र जाँदाखेरि एउटा रोटी पकाएर राखिदिएको हुँदैन। त्यो अल्छी पाटे अल्छी श्रीमती भयो भनेदेखि त्यो घर बिग्रिन कति बेर पनि लाग्दैन। श्रीमती त जिरो फिगर हो, फोटोमा सँगै बस्दाखेरि त जोडी मिल्याछ, न बच्चा पाउँछ न भात पकाउँछ भने यो त्यस्तो भयो कि गाह्रो।
व्यवस्था बिग्रिनुमा चाहिँ कसको हात?
शेरचन्द ओली
ए तिनटा टाउको मात्रै हात हो।
हो, एकदम
तपाईँ हाम्रो केही हात छैन, जनताहरूले केही सोचेनन्, केही हातै छैन, जनताहरू
जनताको कुनै पनि हात छैन।
ठुलो ठुलो हेरिरहे।
हो, जनताले यिनीहरूले विकल्प, जनताले परिणाम गलत गर्दा दिन सजाय दिइसकेका हो यो व्यवस्था अन्तर्गत।
अनि अर्को कुरा चाहिँ यो व्यवस्था आएको त जम्मा 16 वर्ष भयो।
हेर्नुहोस् है,
16 वर्षको अवधिमा चाहिँ सबै कुरा तपाईँहरूले खोज्नुभयो भने एकैचोटि सबै परिणामहरू खोज्न थाल्नुभयो भने फेरि केही नभएको पनि त होइन, केही नभएको भन्न पनि त मिल्दैन।
छोराको नाति सुन्नुहोस्
राजतन्त्र एकैछिन, राजतन्त्रमा खुट्टामा चप्पल नलाएर हिँडेको तपाईँले देख्नुभयो, म त जन्मेको थिइनँ, तपाईँले देख्नुभयो होला त्यो कुराहरू। गाडी काँधमा बोकेर हिँडेको जनताहरू राजाको लागि त्यो गाडी काँधमा त्यो उस माथि चढाएर त्यो हिँडेको पनि देख्नुभयो कि होला तपाईँले, त्यो पनि देख्नुभयो
ढुङ्गे युग पनि छ र अहिले पनि र्याउटेहरूले मान्छे मरेको ठाउँ छोडेर त्यही दिन मान्छे मर्ने बित्तिकै त्यही खालो खनेर गाडेर छाप्रा जम्मै भत्काएर पानी परेको दिन पनि अर्को ठाउँमा सर्न जान्छन्।
होइन? त्यो त यस्तो हुन्छ, त्यो त यस्तो पनि हुन्छ होला, प्रचलन आफ्नो संस्कार उनीहरूको त त्यो संस्कारभित्र पर्यो, त्यो गराएको होइन, तर त्यो गाडी त बोकाएको हो नि त।
कस्तो कुरो गर्यो? त्यो दिन गाडी बोकाएर गुडाएर ल्याउने ठाउँ थिएन, बोकाएर ल्याउँदा सस्तो पर्थ्यो,
गुडाएर ठाउँ बनाउन सक्छ पनि, गुडाएर ल्याउने ठाउँ किन नबनाएको त?
कसले बनाउँछ त्यो बेला? त्यो तपाईँले औचित्य हिजोको जुन राणाहरूले लिएर आएको हो गाडी, काठमाडौँमा बाटो बनाएर गाडी शुद्ध लिएर आउने ठाउँ थिएन, गाडी बोकेर लिएर आएर फुकालेर लिएर आएर या जोड्ने मान्छे पनि थिएन, पार्ट्सहरू फुकालेर बोकाएर लिएर आएको भए त सस्तो अझ कम सजिलो तरिकाले आउँथ्यो होला नि त। त्यो तपाईँले गाडी बोकाएर लिएर आएको मात्रै होइन, मलाई त यतिसम्म थाहा छ, म अहिले तपाईँले भने जस्तो 46को आन्दोलनमा तपाईँ हुनुहुन्न थियो, त्यो गाडी बोकाउँदा म थिइनँ। गाडी बोकेर ल्याउने बाटो पहिला गाउँले श्रमदानमा खन्या हो। गाडी बोकेर लिएर आउनलाई बाटो त जुनसुकै बाटोबाट ल्याइँदैन नि, त्यो बाटो पनि पहिला जनता छोराले खनेर कुलेखानी हुँदै लिएर आएको बाटो हो, गाडी हो त्यो।
अनि अर्को कुरा तपाईँलाई पनि थाहा भयो,
अब सुन्नुहोस्, तपाईँले त्यो दिनको कुरो हेर्ने होइन, त्यो दिन के भयो, राणा कसरी आए, राणाले राज्य कसरी लियो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा के गरे, एकीकरण गरे, बस त्यहाँ कमी कमजोरी थियो हुन्छ। हेर्नुहोस् है, राजा महाराजाहरूले हिजोका राज्य सञ्चालन गर्दाखेरि एउटा देश अर्को देशमा गाभिँदाखेरि जङ्गेज खानका पालादेखिको इतिहासमा, कथामा, महाभारतमा अपराजित कर्ण पाण्डवहरू कहीँ पनि हारेनन्। उनीहरूले देशको सीमा बढाएर लिएर गए, अर्काको देशमा गएर आक्रमण गरेर त्यो देशको राजा मारेर त्यो देश आफ्नो राज्यमा सीमा बढाएर आएका हुन्। त्यो कथाले भन्छ। त्यो पृथ्वीनारायण शाहको पालामा जङ्गेज खानले दुई चारवटा देशमा गएर झप्पा झप मान्छे काटेर अर्को देशमा आउने बित्तिकै राजाहरू भागे पछाडि त्यो देश कब्जा गरे हो। नत्र मङ्गोलियादेखि बेबुलिनसम्म जङ्गेज खानको राज्य थियो। होल एसिया झन्डै यही भारतवर्ष मात्रै जङ्गेज खानको अधीनमा थिएन।
यही देशको कुरा गर्ने भने नि यही व्यवस्थाकै कुरा गरौँ।
हेर्नुहोस् है, अब सुन्नुहोस्, अब
हामी व्यवस्थामा एकैछिन म जोड्न चाहेँ, व्यवस्थाकै कुरा गरौँ एकैछिन। व्यवस्थामा केही भएन केही भएन जुन भनिराखिएको छ नि, त्यो एउटा भाष्य मात्रै हो जस्तो लाग्दैन तपाईँलाई? केही नभएको त होइन होला।
यो भएको भन्दा 5 गुणा बढी क्षति भएको मैले देखेर भने हो।
के के क्षति भएको देख्नुहुन्छ यो भएकोमा?
आज अहिलेसम्म भएको विकास निर्माण कति पैसाको भएको छ भन्ने कुराको आकलन कुनै नेपालीले गरेको छ? नेपालमा जम्मा बहुदल आइसके पछाडि 2050 सालदेखि यतासम्म अहिलेसम्म बढीमा जम्मा 25 देखि 30 खरब रुपियाँको पैसाको भौतिक पूर्वाधार बनिएको छ। त्यति पैसाले यो ठ्याक्कै डबल गराइदिन सकिन्छ अहिलेको भने सो बराबर हामीले सार्वजनिक ऋण बोकिसक्यौँ। एक जति विकास भयो त्यति बराबरको ऋण हामीसँग छ। जति हामीले ट्याक्स तिर्यौँ, जति राज्यलाई हामीले कर बुझायौँ, त्यसको एक तिहाई भन्दा राज्य कोषमा नगएर यहाँबाट ब्रह्मलुट भएको छ। आज जनता खण्ड, हिजोको खण्ड ठाउँ भनिन्थ्यो। म तपाईँलाई मेरो उदाहरण दिन्छु, अर्काको परेन। मेरो यो 5 खालको खेतलाई पलाबिसी खेत भन्ने गरेको थियो, डुँडे खेत भन्ने गरेको थियो, रोपनीसँग मतलब थिएन। नारायणटारी खेत भन्ने थियो, रोपनीसँग मतलब थिएन। कालियापाटी बारी भनिन्थ्यो, गैरीबारी भनिन्थ्यो, भोटेबारी भनिन्थ्यो, माधवबारी भनिन्थ्यो, खरपाखो भनिन्थ्यो, चेप्टे पाखो भनिन्थ्यो। मेरो बुवाको पालामा मैले भन्ने गरे नाम हुन्थ्यो। हामी दाजुभाइ भिन्न हुँदाखेरि रोपनीमा भाग लगाइयो। डोडीमा 4 रोपनी, नारायणटारी 2-2 रोपनी, होइन, 5 खाल 4-4 रोपनी, अनि गैरीबारी 6-6 रोपनी, यसरी रोपनी भन्न थालियो।